माथिल्लो कर्णाली जलविद्युत परियोजनाको वित्तीय व्यवस्थापनको म्याद मन्त्रिपरिषदबाट निर्णय भएको मितिले 2 वर्ष थप गर्ने। पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम 59,86,80,000 रुपियाँ अनुदान स्वरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने। पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको कारण नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई भुक्तानी दिन रकम अपुग भएकोले नेपाल सरकार अर्थ मन्त्रालयले नेपाल आयल निगमलाई 7 अरब रुपियाँ ऋण लगानी गर्ने। विभिन्न 10 वस्तुको पैठारीमा लगाइएको बन्देजलाई भदौ 14 गतेसम्म निरन्तरता दिने। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। बर्ड फ्लू नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुको राहत प्रदान गर्ने र सो रोग नियन्त्रणमा खटाइएकाहरूलाई प्रोत्साहन सुविधा प्रदान गर्ने मापदण्ड स्वीकृत गर्ने। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण गर्ने क्रममा दुर्घटनामा परी दिवंगत हुनुभएका इन्जिनियर सतीश कुमार गोइत र सवारी चालक राधा कृष्ण थापा मगरको परिवारलाई क्षतिपूर्ति स्वरूप 5-5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने। जुरे पहिरो पीडित समुदायका लागि जनस्तरबाट सङ्कलित रकम फुकुवा गर्न स्वीकृति दिने। कसुरजन्य सम्पत्ति तथा साधन रोक्का, नियन्त्रण र जफत ऐन 2070 को दफा 35 अनुसार सर्वोच्च अदालतको फैसलाबाट अन्तिम कसुरदार ठहर भई भक्तपुर जिल्ला साबिक कटुन्जे गाविस वडा नम्बर 2 क स्थित 4 रोपनी 1 आना 3 पैसा 0 दाम रोपनी जग्गा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको नाममा दाखिल खारेज गर्ने। लुम्बिनी गार्डन फाउन्डेसनले उपलब्ध गराउन प्रस्ताव गरेको जियोडेट स्टोनको बुद्ध मूर्ति उपहार स्वरूप स्वीकार गर्ने। नेपाल र इटालीका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने। नेपाल र अरब गणतन्त्र इजिप्ट बीच जुलाई 16, 2007मा सम्पन्न भएको Agreement on Economic and Technical Cooperation लागू गर्नका लागि नेपालको तर्फबाट अनुमोदन प्रक्रिया पूरा भएको जानकारी इजिप्ट सरकारलाई लेखी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने। श्री नम 27 बाहिनी अड्डाको लागि आवश्यक जग्गा प्रचलित कानुन बमोजिम मुआब्जा दिने गरी प्राप्त गर्न नेपाली सेनालाई स्वीकृति दिने। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मालाई मिति 2079 साउन 9 देखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा सञ्चालन हुने Annual Chiefs of Defence Conference 2022मा भाग लिन स्वीकृति दिने। राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक पदमा श्री प्रदीप शर्मा पौडेल पर्वतलाई नियुक्त गर्ने। नेपालले हुलाक वस्तुको अन्तर्राष्ट्रिय डाक ढुवानीको लागि विश्व हुलाक सङ्घ UPU ले निर्धारण गरेको दरमा नबढ्ने गरी आवश्यकता अनुसार एक वा एकभन्दा बढी हवाई सेवा कम्पनीसँग सम्झौता गरी अन्तर्राष्ट्रिय डाक ढुवानीको व्यवस्थापन गर्न हुलाक सेवा विभागका महानिर्देशकलाई अख्तियारी दिने। धन्यवाद।